एकजुट भएर सामुदायिक वनमा तालाबन्दी गर्दै गर्दा र जिल्ला समन्वयमा गएर हामीले निर्णय गर्दै गर्दा त्यस अनुरूप हाम्रो अमर ज्योति सामुदायिक वन, अमर सामुदायिक वन, धुसुरी सामुदायिक वन, चौतारी सामुदायिक वन र बटारी सामुदायिक वनले साधारण सभा गरेर निर्णयहरू पठाउँदै गर्दा वडाबाट हाम्रो नाक नक्सा भएको सुकुम्बासीहरूको फाइल र सामुदायिक वन बस्तीले चाहिँ प्रमाणित गरेको कुरालाई सिफारिस भएको छ। सामुदायिक साधारण सभाबाट पारित भएका कुराहरू, सीमाङ्कनका कुराहरूलाई वडाबाट सिफारिस भएको तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै अनुरूप सामुदायिक वन बस्तीभित्र रहेको सुकुम्बासी दाजुभाइहरूको नाप नक्सा भएको जुन फाइललाई नामावलीलाई देवचुली 4बाट एक वनले साधारण सभाबाट पास गर्दै गएको कुराहरू कहाँसम्म लागू हुन्छ र यसरी सिफारिस गर्दै गरेका कुराहरू हामी सुकुम्बासी सङ्घर्ष समितिले कहाँसम्म चाहिँ ध्यान गर्ने हो, कसरी जाने हो भन्ने विषयलाई आजको मुख्य कार्यक्रम हो। र वनले चिठी लेख्नुपर्छ, सामुदायिक वनभित्र भएको होस् र सामुदायिक वनभित्र बाहिर भएको होस्, त्यो नापजाँच भएको सुकुम्बासी आयोगले नापजाँच भएको त्यो फाइललाई वनको यो कुन धारा उपधारा अनुसार यो जग्गा कस्तो खालको, यो जग्गा कस्तो खालको भनेर वनले चिठी लेख्नुपर्छ। वनले चिठी नलेखिकन आयोगले हाम्रो लालपूर्जाको लागि काम गर्दैन। त्यसैले वडाले नाम निकासी गर्यो भन्दैमा, नगरपालिकाले सिफारिस गर्यो भन्दैमा तपाईँ हामी ढुक्क नबस्नु होला, ढुक्क नबस्नु होला। यदि नगरले सिफारिस गर्यो भन्दैमा, सामुदायिक वनले साधारण सभा गरेर सिफारिस गर्यो भन्दैमा, देवचुली वडा नम्बर 4ले चाहिँ सिफारिस गर्यो भन्दैमा तपाईँ हामी सुकुम्बासीहरू चुप लाएर बस्नु हुँदैन। यसको ठुलो मुख्य कुरा हो भने वन, यो वनले चिठी लेख्नु पर्ने हुन्छ। त्यो वनले चिठी कुनको आधारमा, कुन आधारमा लेख्छ, कुन धारा उपधारालाई टेकेर लेख्छ, त्यसमा हामीले विशेष ध्यान दिनुपर्छ। त्यसको विशेष कार्यक्रम नै आजको मुख्य आधार हो। त्यस कारणले गर्दा हामी सुकुम्बासी सङ्घर्ष समितिले नेतृत्व गर्दै गर्दा यत्रो सुकुम्बासी बस्ती दाजुभाइ दिदीबहिनीको भविष्यमाथि हामीले खेलवाड गर्न चाहन्न, खेलवाड गर्नु पनि हुँदैन। तपाईँहरू सोझा साझा जनताहरूले केही जाने होइन भनेर हामीले थिचिमिचो गर्नु हुँदैन। हामीलाई त थाहा हुने कुरा थाहा भयो, हामीलाई थाहा नभएको कुराहरू पनि अग्रजहरूसँग सल्लाह सुझाव लिएर यो कार्यलाई हामी अगाडि बढाइरहेका छौँ। त्यस कारणले हामी जस्तो मान्छेले केही जान्छु भन्ने व्यक्तित्व, म जस्तो मान्छे त भ्रममा छु। त्यस कारणले हामी नेतृत्व गर्ने मान्छेहरू भ्रममा छ भने तपाईँहरू त कति भ्रममा हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले सही कुराहरू, यथार्थ कुराहरूलाई ध्यानमा नराखिकन कानुनको हिसाबले पानाहरू पल्टाएर यो कुरा कतिको सही हो, कतिको ठिक हो, कतिको बेठिक हो नछुट्याइकन हामी अगाडि बढ्यौँ भने हाम्रो अधिकार हामीले पाउन सक्दैनौँ। त्यस कारणले गर्दा मैले हिजोको दिनमा यो समाजलाई के गरेँ, यो समाजले मलाई के गर्यो भन्दा पनि मैले यो समाजको लागि के गरेँ भन्ने कुराहरू सबभन्दा ठुलो कुरा हो। मैले यो गर्न सक्छु, त्यो गर्न सक्छु भन्दा पनि यो समाजको लागि मैले के गरेँ, के गर्न सक्छु भन्ने कुरा ठुलो कुरा हो। त्यस कारणले आजको।